पनि काठमाडौँ महानगरपालिकाले यतिखेर न्युरोडको आसपास क्षेत्रमा फुटपाथ बढाइरहेको छ र यसै सन्दर्भमा वडा अध्यक्षसहित यहाँका स्थानीय पनि विरोधमा उत्रेका छन्। तपाईँले देख्न सक्नुहुन्छ यतिखेर इन्द्रचोक जाने साइडतिरको फुटपाथको काम धमाधम भइराखेको छ भने काठमाडौँ 22 नम्बर क्षेत्रका वडा अध्यक्षसहित स्थानीय विरोधमा उत्रिएपछि यहाँको काम रोकिएको छ र यसै सन्दर्भमा हामीले यहाँका स्थानीय व्यापारीसँग पनि कुराकानी गरेका छौँ।
जनतासँग बस्नु पर्यो, स्थानीयको चाहिँ नि जनप्रतिनिधिसँग बस्नु पर्यो, एउटा सार्वजनिक सुनवाई गर्न पाइसकेर कि मैले यसो गर्दैछु है, त्यो कुनै पनि खबर नगरिकन रातारात आएर यहाँ खने। नगरपालिकाले खन्ने बेला राति खने, भन्नु भएन, राति आएर पेल्न खोजेको थियो, तर स्थानीय जनताले हुँदैन यो, किन यसले धेरैलाई मर्का पर्छ।
अब मान्छेको क्षणिक सोचाइ चाहिँ हुन्छ कि ओहो अब हामीलाई चाहिँ नि यहाँ गाडीहरू पार्किङ नपाएर हाम्रो व्यापार घट्ला, व्यवसाय घट्ला भनेर भन्छन्। तर मान्छेले आजकल चाहिँ नि अलिकति वाकिङ डिस्टेन्स अलिक फ्रिडमले हिँड्न खोजेका हुन्छन् होइन। अब एकछिन त्यो पसलको अगाडि उभिएर हेर्दाखेरि तपाईँको मान्छेले यसो हेर्ने मौका त पाउँछ। अहिले त तपाईँको ठेलमठेल हुन्छ, हिँड्नै पाउँदैन। जुन सिजनमा त यहाँ मान्छे हिँड्दै हिँड्दैन, अनि सबै मान्छे रोडमा हिँड्छन्, रोडमा पनि ट्राफिक त्यो पार्किङ गरेको हुन्छ। यो अर्थमा चाहिँ अब अहिले यो गरेको काम चाहिँ एकदमै सराहनीय छ र यही अन्तर्गतमा रहेर होल नेपालमा अहिले स्थानीय अन्तर्गतको जुन सरकार भएको हुनाले बालेनजीले चाहिँ नेपालभरि नै रेभोल्युसनै ल्याएर कि हामी देशमा केही गर्न सक्छौँ भनेर अझै उहाँले राम्रो काम गर्नुहुन्छ होला भन्ने आशा छ।
यो बाटो बनाउनु दिनु होला।
होइन, फुटपाथ बढ्दा पनि त स्थानीयहरूकै लागि त हुने हो, अथवा यहाँ हिँड्ने यहाँ प्रयोग गर्नेहरूको लागि नै हुने हो भन्ने।
फुटपाथ बढ्ने भन्दा
किन बाहिर के आयो भने फुटपाथ बढाउन खोज्दा हिँड्नलाई साँघुरो हुँदा त्यहाँका स्थानीय रोके भन्ने कुराहरू आयो क्या।
त्यसको हो, यसको जवाब पनि दिन्छु म, यसको जवाब पनि म दिन्छु तपाईँलाई।
यो कतिको
बाहिरको मान्छे जस्तै अस्ति नगर कार्य समितिमा 24को काम गर्दैछ, तपाईँ 22लाई के मतलब भन्ने एउटा भनेको थियो नि, त्यस्तै स्थानीयवासीको समस्या बाहिरको मान्छेलाई के थाहा, उनीहरू त बजार आउने हो, घुम्ने हो, जाने हो, होइन?
हो हो
अहिले कत्रो राम्रो राम्रो भइरहेको छ। अहिले बाटो बनाएको पनि एकदम ऊ छ, नत्र भने पोहोर परार बाटो बन्दाखेरि तपाईँको 2 महिना 3 महिना 4 दिनमै भत्किन्थ्यो भन्दाखेरि एउटा क्वालिटी मेन्टेन गर्ने 10देखि 25 वर्षसम्मको ड्युरेबल जुन क्वालिटी मेन्टेन गर्ने भनेर उहाँले अहिले काम पनि गराइराख्नु भएको छ, भिजनहरू ल्याइराख्नु भएको छ र यसमा उहाँलाई हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दै धेरै धेरै धन्यवाद दिन्छु र आगामी दिनमा सबै नेपालीहरूको साथ र सपोर्ट रहोस् र दिन्छन् पनि। विदेशमा भएको अलमोस्ट मान्छेले चाहिँ उहाँकै फेभरमा कुरा गरेर
भनेको बालेन शाह आइकन काठमाडौँमा केही परिवर्तन भएको त्यसो भए
परिवर्तन पनि भएको छ र यही अन्तर्गतमै रिभोल्युसन ल्याएर चाहिँ हरेक टोल समाजमा चाहिँ हाम्रा भएका सम्भावनाको चिजहरूलाई उत्खनन गरेर हाम्रा आवश्यकताका सामानहरू त्यहीँबाट उत्पादन गरेर विदेशी तयारी गुड्सहरू चाहिँ हामीले कम गर्दै जाने र आफ्नो उत्पादनलाई बढाउँदै जाने गर्दाखेरि रोजगारी पनि यहीँ क्रिएट हुन्छ र समग्रमा भनौँ न सबैको लागि राम्रो हुन्छ। हाम्रो देश एकदमै सुन्दर छ, एकदमै सुन्दर छ र अपार सम्भावना छ।
सुन्दर बनाउने मान्छेको खाँचो छ
उर्वरा कृषि मतलब सुन्दर भूमिहरू छ।
भूमि
त्यो भएको हुनाले हामीले अलिकति सोच र अलिकति चेतना परिवर्तन
भनेको बालेन शाह जस्तो अथवा यस्तै खालका मेयरको जरुरी छ देशमा, यही हो यहाँको बुझाइ
एकदमै एकदमै एकदमै। यो त अब मैले जन्मिकन पहिलो मान्छे जुन हाम्रो स्थानीय स्तरमा देखेको हो, यस्तो मान्छे बालेन सरले चाहिँ मेरो ख्यालमा 75 जिल्लामा 75जना बनाउनु भयो भने यो देश चाहिँ धेरै दिन लाग्दैन राम्रो हुनमा।
हुन्छ। कसरी हेर्नु भएको छ यसलाई?
अब मान्छेको क्षणिक सोचाइ चाहिँ हुन्छ कि ओहो अब हामीलाई चाहिँ नि यहाँ गाडीहरू पार्किङ नपाएर हाम्रो व्यापार घट्ला, व्यवसाय घट्ला भनेर भन्छन्। तर मान्छेले आजकल चाहिँ नि अलिकति वाकिङ डिस्टेन्स अलिक फ्रिडमले हिँड्न खोजेका हुन्छन् होइन। अब एकछिन त्यो पसलको अगाडि उभिएर हेर्दाखेरि तपाईँको मान्छेले यसो हेर्ने मौका त पाउँछ। अहिले त तपाईँको ठेलमठेल हुन्छ, हिँड्नै पाउँदैन। जुन सिजनमा त यहाँ मान्छे हिँड्दै हिँड्दैन, अनि सबै मान्छे रोडमा हिँड्छन्, रोडमा पनि ट्राफिक त्यो पार्किङ गरेको हुन्छ। यो अर्थमा चाहिँ अब अहिले यो गरेको काम चाहिँ एकदमै सराहनीय छ र यही अन्तर्गतमा रहेर होल नेपालमा अहिले स्थानीय अन्तर्गतको जुन सरकार भएको हुनाले बालेनजीले चाहिँ नेपालभरि नै रेभोल्युसनै ल्याएर कि हामी देशमा केही गर्न सक्छौँ भनेर अझै उहाँले राम्रो काम गर्नुहुन्छ होला भन्ने आशा छ।
ओके, योभन्दा पहिला यो खन्न खोजिएको थियो, विस्तार गर्न खोजिएको थियो, तर रोकियो होइन।
र
अदालतले चाहिँ यसलाई फेरि पुनः चाहिँ सञ्चालन गर्न अथवा यसलाई नरोक्न, अवरोध नगर्नलाई चाहिँ आदेश पनि दिएको छ। विगतमा हेर्ने हो भने कतिपय महानगरका कार्यशैलीहरूलाई अदालतले बाँझो हाल्ने काम गरिरहेको हुन्छ होइन, स्टे अर्डर दिएर रोक्ने काम गरिरहेको भन्ने सुन्नमा आएको थियो। अहिले चाहिँ अदालतले पनि स्वीकृति दिनु पछाडि के साँच्चैकै अदालतबाट कानुनले पनि अब बालेनको साथ दिन थाल्यो है भन्ने पनि म्यासेज गएको हो अथवा राम्रोलाई राम्रै भनिरहेछन् भन्ने पनि हो?
होइन, साँचो कुरा त सबैले नै मान्छन् नै होइन।
खास के हो यसलाई?
यो त क्षणिक मान्छेलाई क्षणिक स्वार्थको लागि यो चिज भएको हो, तर यो चिज त सबैको लागि राम्रो। आज तपाईँले बुझ्दाखेरि पनि यो ब्रड हुँदाखेरि सबैको लागि राम्रो होइन, कम्फर्टेबल हो, छुट्टै रमाइलो देख्छ होइन। कालान्तरमा चाहिँ नि मलाई लाग्छ बालेनजीको सुनहरो अक्षरमा चाहिँ नाम आउँछ होइन, मलाई त्यस्तो लाग्छ।
ओके,
अनि अर्को कुरा सकारात्मक सामाजिक सोच, पदीय दायित्व र जिम्मेवारी बोध भएको मान्छे हो बालेन सर। र देशभित्रै केही गर्नुपर्छ है भनेर एउटा भावना पनि उहाँले जगाउँदै हुनुहुन्छ।
किनकि सुरुवातमा त उहाँलाई बालेनप्रति यति धेरै आशा अपेक्षा राख्नुको कारण के हो, यहाँले कसरी बुझ्नु भएको छ?
यो कारण चाहिँ के हो भने हामी चाहिँ सिङ्गल राजनीति पद उसमा चाहिँ एकदम ऊ भएका थियौँ, मतलब भनौँ न यो राजनीतिले चाहिँ हामी एकदम आगामी 30 वर्ष जस्तो म मेरो यङ जेनेरेसनमा मैले काम गर्न जति सक्थेँ त्यति गर्न सकिनँ। यहाँको जुन संयन्त्रहरूले काम गर्न दिँदैन थियो, सीमित मान्छेको निहित स्वार्थको कारणले यो देश चाहिँ 40 वर्षदेखि चाहिँ बिजोगमा अवस्था थियो। सबैजना चाहिँ अवसर खोजिराखेका थिए कि हाम्रो देशमा अवसर हुँदा हुँदै हामीले किन काम गर्न नसकिराखेको भन्ने कुरा थियो। र उहाँ आएर ठ्याक्कै एउटा पोजिसनमा पनि आउनुभयो र गर्दाखेरि गर्न सकिन्छ भन्ने उहाँले हिम्मत र आँट देखाउनु भयो। त्यो भएर चाहिँ सबैजनालाई जोस जाँगर चलेको छ र हौसला पनि बढेको छ। र हामी जस्तो म तयारी पोसाक हो, अब आगामी दिनमा चाहिँ उहाँहरूलाई जुन यो सिप सिलाउने, जस्तो अहिले हामी भनौँ न 75% रेडी गुड्सहरू तयारी पोसाक बाहिरबाट ल्याउँछौँ, तर त्यसैलाई 50% यहाँ झार्यौँ भने पनि 39-40 हजारलाई रोजगारी दिन सक्छौँ हामीले। अहिले हामीले लगभग 25,000 मान्छेलाई रोजगारी दिएका छौँ। र अहिले उहाँले जुन ट्रेनिङ दिइराखेको छ, जस्तो हाम्रो जति पनि आवश्यकताका चिजहरू हाम्रा टोल छरछिमेक वडा होइन जिल्लामा जे पनि हाम्रो जुन सम्भावनाहरू छ नि देशभित्र रहेका, तिनीहरूको उत्खनन गरेर गर्ने त यो भनौँ न कार्यपालिकाले नै हो, भनौँ न एउटा सरकारै हो नि होइन र। अनि त्यो भएको हुनाले उहाँले यस्तो पनि भावी योजना बनाउनु भएको होला सायद हाम्रो।
ओके, भनेको सोच र भिजन हुने हो भने समूहमा नआए पनि एक्लो व्यक्तिले पनि काम गर्न सक्छ भन्ने यहाँको भनाइ हो, होइन त?
हजुर हजुर। र उहाँ एउटा अटल हिमायती मार्गनिर्देशक, असल र कुशल नेतृत्व पनि भएको हुनाले
अनि कतिपयले फेरि के भन्छन् भने बालेनको शैलीलाई अलिकति निरङ्कुशवादी शैली भयो, उहाँ अलिकति निरङ्कुशवादी खालको अलिक एकाधिकार प्रयोग गर्ने, आफ्नै मात्रै चाहिँ बल प्रयोग गर्न खोज्ने होइन, अलिकति निरङ्कुशवादी खालको व्यक्ति रहेछन् पनि भन्छन् कि कतिपयले। यहाँलाई त्यो आभास हुन्छ कि हुँदैन?
होइन, त्यो एक थरी छ। अब जस्तो हाम्रो गरिब मान्छेहरू जुन फुटपाथमा बस्नुहुन्थ्यो उहाँलाई मार्ग परेको छ, उहाँलाई केही व्यक्तिलाई त सर्भिस उहाँले दिनुभएको छ।
हो।
जस्तो अहिले सुकुम्बासीको कुराहरू आएको छ, सुकुम्बासी पनि बरबिचारा नेपाली जनता त हुन्, कहीँबाट आएर त बसेका थिए, तर उनीहरू गलत ठाउँमा बसे होइन। अब यो देशको भनौँ न एउटा अलिकति नराम्रो फोहोर मैला देखिने ठाउँ भयो, अलि सुन्दरता झल्काउनलाई चाहिँ अब हाम्रो खोला नाला पनि सही हुनु पर्यो। सही र गलतको कुरा हो, उहाँले सही काम गर्दै हुनुहुन्छ। सही काम गर्दै गर्दाखेरि अब उही चामलमा एक दुईवटा घुन पिसेको भन्ने कुरा आउँछ नि, त्यस्तै हो। र अर्को कुरा यो उहाँको नीति चाहिँ सबैभन्दा मलाई मनपर्ने भनेको होइन, यथार्थलाई टेकेर समृद्धिको यात्रालाई आत्मसात गरौँ भन्ने जुन भावना उहाँले जगाउँदै हुनुहुन्छ, यसमा हामी सम्पूर्ण नेपालीहरूको साथ र सहयोगको खाँचो छ र हामीले सहयोग गर्नु पनि पर्छ। र हाम्रो नेपाल चाहिँ मेरो ख्यालमा 5 देखि 10 वर्षमा हामी हदैसम्मको आत्मनिर्भर हुन्छौँ, यो हामी एकदम आशावादी छौँ।
के भन्नुहुन्छ अन्तिममा बालेन शाहलाई, जसले साँच्चीकै तपाईँहरू जस्ता धेरै निराशा, अब भनौँ न अब देशमा भएका निराशावादी कुराहरू गर्ने जनतालाई अलिकति आशा जगायो भन्ने खालका कुराहरू गर्छन् कतिपयले, के भन्नुहुन्छ उहाँहरूलाई तपाईँको तर्फबाट, के सल्लाह सुझाव?
अब सम्पूर्ण नेपाली दाजुभाइहरूलाई के भन्छु भने हाम्रो देशमा अथाह सम्भावना छ। तपाईँ उभिएको ठाउँमा एउटा ढुङ्गा छ भने पनि त्यो ढुङ्गाले केही अर्थ राख्छ र हामीले केही बनाउन सक्छौँ। आज भनौँ न यो ढुङ्गा अहिले कत्रो राम्रो राम्रो भइरहेको छ, अहिले बाटो बनाएको पनि एकदम ऊ छ, नत्र भने पोहोर परार बाटो बन्दाखेरि तपाईँको 2 महिना 3 महिना 4 दिनमै भत्किन्थ्यो भन्दाखेरि एउटा क्वालिटी मेन्टेन गर्ने 10 देखि 25 वर्षसम्मको ड्युरेबल जुन क्वालिटी मेन्टेन गर्ने भनेर उहाँले अहिले काम पनि गराइराख्नु भएको छ, भिजनहरू ल्याइराख्नु भएको छ। र यसमा उहाँलाई हृदयदेखि नै कृतज्ञता व्यक्त गर्दै धेरै धेरै धन्यवाद दिन्छु र आगामी दिनमा सबै नेपालीहरूको साथ र सपोर्ट रहोस् र दिन्छन् पनि। विदेशमा भएको अलमोस्ट मान्छेले चाहिँ उहाँकै फेभरमा कुरा गरेर
भनेको बालेन शाह आइकन काठमाडौँमा केही परिवर्तन भएको छ त्यसो भए?
परिवर्तन पनि भएको छ र यही अन्तर्गतमै रिभोल्युसन ल्याएर चाहिँ हरेक टोल समाजमा चाहिँ हाम्रा भएका सम्भावनाको चिजहरूलाई उत्खनन गरेर हाम्रा आवश्यकताका सामानहरू त्यहीँबाट उत्पादन गरेर विदेशी तयारी गुड्सहरू चाहिँ हामीले कम गर्दै जाने र आफ्नो उत्पादनलाई बढाउँदै जाने गर्दाखेरि रोजगारी पनि यहीँ क्रिएट हुन्छ र समग्रमा भनौँ न सबैको लागि राम्रो हुन्छ। हाम्रो देश एकदमै सुन्दर छ, एकदमै सुन्दर छ र अपार सम्भावना छ।
सुन्दर बनाउने मान्छेको खाँचो छ
उर्वरा कृषि मतलब सुन्दर भूमिहरू छ।
भूमि
त्यो भएको हुनाले हामीले अलिकति सोच र अलिकति चेतना परिवर्तित
भनेको बालेन शाह जस्तो अथवा यस्तै खालका मेयर
र यो देशको मुहार फेर्नको लागि मलाई लाग्छ यो यसको उत्तर सबैले बुझ्नेछन्। अब हाम्रो देशमा केही हुन्छ भन्ने अलिकति युवालाई पनि र हामीलाई पनि अलिक खुसी लागेको छ।
भनेको केही आशा पलाएको छ अथवा आशा पलाउने सम्भावना बढ्यो भन्न खोज्नु भएको यहाँले?
हजुर हजुर, आशा पलाउने सम्भावना धेरै छ। अब अपार सम्भावना बोकेको हाम्रो सुन्दर नेपालमा मलाई त लाग्छ हाम्रो नेपाल सबैभन्दा सुन्दर छ र हामीले यहाँ अलिकति गर्न नजानेका हौँ।
या हामी त्यो काम राम्रोसँग काम गर्न नसकेर अथवा नबुझेर अलिकति पिछडिएका हौँ। तर बालेनजीले सबैलाई एउटा गर्दाखेरि हुन्छ है भनेर चाहिँ उहाँले एउटा उदाहरण दिनुभएको छ। यसमा उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। र आजको अवस्थामा युवा जनशक्तिहरू सँगसँगै बौद्धिक जनशक्ति पनि तीव्र गतिमा बाहिरिएको देखिन्छ। अनाकमा नेपालीहरूले विदेशमा दुःख पाइरहेका छन् र विदेशमा पनि बुझ्दाखेरि उनीहरूले नेपाललाई धेरै माया गरेको हुन्छ। तर उहाँ चाहिँ के छ भने वेल प्लान छ, लाइफस्टाइल राम्रो छ, थोरै काम गरे भने धेरै पैसा आउँछ र एउटा त्यो राम्रो भएको हुनाले सबै विदेशीका हुन्, नेपालमा काम गर्ने वातावरण नभएर हो। र बेरोजगारीको माग र आक्रोश दिन प्रतिदिन बढ्दै गइरहेको छ। यस्तो अवस्थामा आएर उहाँले चाहिँ एउटा सबैभन्दा राम्रो काम के गर्नुभयो भने युवाका चाहना अनुसार युवा भिजन लक्षित यो सिपमूलक तालिम ज्ञान यो आयोजना गर्नुभयो होइन।
तालिम
यसले चाहिँ अरू युवाहरूलाई चाहिँ आकर्षित र ऊर्जा पलाएको जस्तो मलाई लाग्छ।
आकर्षित पनि गरेको। ओके, अहिले यो सडक
रिङ रोडभन्दा बाहिर जानुहोस्, कहाँ जानु भएको छ तपाईँ दाइ भनेर सोध्यो भने हामी सहर जान लागेको छ भने हामी सहर जाँदैछौँ भनेर अहिले पनि भन्छ। त्यो सहर हो यो। नेपालको राजधानी काठमाडौँ र काठमाडौँको राजधानी न्युरोड भन्छ। त्यो सङ्कटग्रस्त कुनै हालतमा पनि भएको छैन।
तर सहर अलि सङ्कटग्रस्त भयो भन्छ नि त फेरि।
सुन्नु, अब यो सडक सानो बनायो भने सङ्कटग्रस्त हुन्छ। किन भन्नुहुन्छ भने अहिले 24कै कुरा गरौँ, हाम्रो दाजुभाइको वडा हो, स्मरण गरौँ आजभन्दा 3-4 वर्ष अगाडि मखन शिवजीको मूर्तिभन्दा पछाडि एउटा घरमा आग लागिरहेको थियो, त्यहाँसम्म दमकल पुग्दा र त्यो घर खरानी भइसक्यो। त्यो बेला यो बाटो ठुलै थियो र अब यसलाई सानो बनाइसकेपछि त्यहाँसम्म दमकल जानलाई कति टाइम लाग्ला, यो कुरा त मनन गर्नु पऱ्यो नि, होइन? र 24को 23को जुन बिरामीहरू भयो भने लैजाने भनेको सबभन्दा चाँडै वीर हस्पिटल हो। 11 मिटरको बाटोमा तपाईँलाई 7 मिटर बनाएपछि त्यो एम्बुलेन्स कसरी दौडेने? एउटा एम्बुलेन्स आउने बित्तिकै साइड लगाउनु पर्छ नि, त्यो साइड लगाउने रोड खै। जबकि संसार नेपालभरिका मान्छेहरू बजार आउने भनिसकेपछि न्युरोड आउने, त्यो त स्वतै तपाईँलाई गाडी पनि जाम हुन्छ, होइन? र काठमाडौँ नगरपालिकाले पार्किङ हटायो, विरोध भयो, तर जनतालाई थाहा छैन कि 22को 23का वडा बदलाले त्यो पार्किङ हटाइसकेपछि व्यापारीहरूको आन्दोलन हुने बेलामा होइन धरहरा मुनिको चाहिँ पार्किङ खोल्न पर्छ भनेर मुख्य कार्य गर्ने 22 नम्बरको वडा अध्यक्ष मेरै अगाडि उहाँले नगरपालिकामा फोन गरेर धरहरा मुनि खोलिदिनुहोस् है। यसको ज्वलन्त उदाहरण भन्ने हो भने तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ, त्यहाँ राखेको सबै सिटिसी क्यामेरा 22 नम्बर वडासँग भिजुअल छ अहिले पनि। र 22 नम्बर वडालाई अहिले जति पनि भनेको छ त्यो गलत हो।
ठिक छ, अब समस्या के हो त नि? समस्या के भयो भनिदिनुहोस् न।
अब समस्या त केही पनि समस्या यथावत हुनु पर्यो।
अब पार्किङ हटाइयो, पार्किङ हटाउँदा पनि त्यो समस्या आयो। अब त्यही पार्किङ भएका ठाउँमा अब त्यसलाई फुटपाथ बढाइदियो भने फेरि समस्या आयो क्या यहाँ त।
होइन, समस्या कहाँ छ भने के होइन सर, समस्या कहाँ छ भने के, समस्या कसले देखाएको छ? समस्या देख्ने भनेको स्थानीयले हो, बाहिरको मान्छे त हिन्दी मात्र हो, होइन?
हो
हामीले समस्या देखाएको छैनौँ, जुन एटिट्युड छ त्यही
भने फुटपाथ बढाउन खोज्दा हिँड्नलाई साँगुरो हुँदा त्यहाँका स्थानीय रोके भन्ने कुराहरू आयो क्या।
हो। यसको जवाब पनि दिन्छु म, यसको जवाब पनि म दिन्छु तपाईँलाई।
यो कतिको
बाहिरको मान्छे जस्तै अस्ति नगर कार्य समितिमा 24को काम गर्दैछ, तपाईँ 22लाई के मतलब भन्ने एउटा भनेको थियो नि, त्यस्तै स्थानीयवासीको समस्या बाहिरको मान्छेलाई के थाहा?
हो हो
उनीहरू त बजार आउने हो, घुम्ने हो, जाने हो, होइन भन्छन्। होइन, एउटा योभन्दा अगाडि एउटा चाहिँ नि तपाईँको जस्तो च्यानललाई मैले दिएको थिएँ, त्यसमा चाहिँ नि मलाई 120वटा गाली आएको थियो। मैले प्रत्येक गाली गरेको चाहिँ तपाईँलाई प्रोफाइल खोलेर हेरेँ, त्यसमा 60% फेक छ, 25% काठमाडौँभन्दा बाहिरको मान्छे छ, 15% यहाँको स्थानीयहरू छ, आदि मिश्रित छ। भनेपछि एउटा साइबर क्राइमै चलाएको। अनि मैले यसो विचार गरेँ, यो कुरा पनि मैले राख्नुपर्छ, यो मलाई मात्र यस्तो हो कि यो न्यु रोडको मात्र भनेर बालेन सरको हाम्रो काठमाडौँमा अरू पेजमा हेरेँ त्यही मान्छे होइन, सकेन होइन, यसमा पार्टीगत छैन।
कुराहरू आउँछ, अलिकति पेलिएका हुन् कि भन्ने पनि कुरा आउँछ।
म आज तपाईँहरूको यो मिडियामा के भन्छु भने स्थानीयवासीमा पार्टीगत कुनै पनि छैन।
कतिपयले फेरि अलिक मेयर बालेन अहमता पलाए पनि भन्छन् फेरि।
24को वडा अध्यक्ष काङ्ग्रेस हो, होइन, 23को काङ्ग्रेस एमाले हो, त्यसपछि हाम्रो 22को एमाले हो।
हो
तर यो कुरामा चाहिँ हामी पार्टीगतमा के को छैनौँ। यो तपाईँहरूको जस्तो च्यानलहरूले चाहिँ यो एमालेको झोले अथवा चाहिँ काङ्ग्रेसको झोले भन्ने कुरा चाहिँ यो चाहिँ त त्यही कमेन्टबाट आएको हो।
हो
स्थानीय बासिन्दामा चाहिँ हामीले कहिले पनि पार्टीगतबाट गएनौँ।
चुनावमा मात्र सैद्धान्तिक लडाइँ लड्यौँ, तर अरू बेलामा हामीले कुनै झोले छैन। यो त स्पष्ट भन्ने भन्यो भने हाम्रो काठमाडौँ महानगरपालिकाको।